नमस्ते दर्शकवृन्द, तपाईहरुकै मनपर्ने सहरिया बुहारीमा अहिले के कस्तो भइरहेको छ त? आउनुहोस् यस छोटो क्लिप सँगै रहेर हेरौँ, त्यसपछि हामी समीक्षा गर्नेछौँ।
राधा, खोइ अहिलेसम्म शिशिर आउने केही छाँटकाँट देखिन त मैले।
आमालाई भेट्न गएको मान्छे आउँछ होला नि त। लामो समयपछि आमा छोरा भेट भएको छुट्नै मन लागेको छैन होला। अथवा आमालाई यतै लिएर
दर्शकवृन्द, शिशिर आफ्नो आमालाई भेट्न गएको कुरा सबैलाई थाहा भइसकेको छ।
आउने सोच पो गरेको छ कि?
आमा त डोली लिएर गए पनि आउँदिनन्, यो कुरा मलाई राम्रोसँग थाहा छ।
के थाहा, आमालाई कान्छो छोरो जति अरू छोरा प्यारो हुँदैन क्यारे। त्यसैले कान्छा छोराले भनेको कुरा मानेर आउन पनि सक्छिन् नि।
त्यो त मलाई थाहा छ नि। मैले 2 वर्ष अगाडि आमासँग भेट्दा मैले सबै कुरा बुझेको थिएँ।
के बुझ्नु भएको थियो र?
आमालाई उतापट्टिका बाले निकै दबावमा राखेका छन्। सकेसम्म छोराहरूसँग नभेटाउन पाए हुन्थ्यो अनि छोराहरूसँग नजिक नभए हुन्थ्यो भनेर निकै दबाब दिँदा रहेछन्। अनि उतापट्टिका बाले यही कुरामा हाम्री आमालाई बारम्बार टर्चर दिँदा रहेछन्। यो सब कुरा आमाले मलाई 2 वर्ष अगाडि रुँदै सुनाएकी थिइन्। त्यही भएर त म सितिमिति आमालाई भेट्न जान्न नि। हामीले आमालाई भेटेको थाहा पाएपछि उता बाले आमासँग झगडा गर्दा रहेछन्। यो कुरा सबै मैले बुझेदेखि 2 वर्ष भइसक्यो मैले आमासँग नभेटेको।
छ्या, कस्तो पापी रहेछन् त। भनेपछि हाम्रो सासु आमाले दोस्रो
दर्शकवृन्द, बिचरा कविराजले पनि आफ्नो आमाको ती सबै पीडालाई एकदमै मजाले महसुस गरेका छन्।
घरबाट पनि सुख र खुसी पाएको रहेनछिन्। हुन त पहिलो घरबाट सुख नभएको मान्छेलाई दोस्रो घरबाट पनि भगवान्ले कहाँ सुख हुन दिन्छन् र?
साँच्चै दर्शक, राधाले एकदमै सही कुरा भनिन्।
यो कुरा त दोस्रो घरबार गरेर बस्ने मान्छेले पहिले सोच्नुपर्छ नि।
के गर्ने त, मान्छेको जातलाई पहिले बुद्धि आउँथ्यो भने त पछि किन दुःख पाउनु पर्थ्यो र?
जसले जेसुकै भने पनि हाम्री आमाले दोस्रो घरबारबाट साह्रै दुःख पाएकी छिन्। के गर्नु, 9-9 महिनासम्म कोखमा राखेर जन्माएकी हुन्। यस्तो कुरा सुन्दा मलाई पनि त दुःख लाग्छ नि। अहिले फेरि शिशिर त्यहाँ गएर बस्दाखेरि उतापट्टिका बाले हाम्री आमालाई भित्रभित्र कति टर्चर दिएका होलान् अनि तिम्रो छोरालाई यो घरमा नराख भनेर कति दबाब दिएका होलान्।
भनेपछि बाले तपाईँलाई यति धेरै दबाबमा राख्नु भएको रहेछ। तर यसरी
बिचरा शिशिरले पनि आफ्नो आमालाई त्यति धेरै पीडा भएको र झड्केलो बाउले दबाबमा राखेको कुरा सबै थाहा पाएका छन्। बिचरा आज शिशिरको मन पनि एकदमै दुखेको छ। दर्शक पनि हेरौँ त अब के होला त।
दबाबमा बसेर आफ्नो जिन्दगी खेर नफाल्नुहोस् आमा। जेसुकै होस् भनेर हिँड्नुहोस् मसित, अब उतैतिर गएर सँगै बसौँ।
भयो छोरा, म जाँदिनँ। फेरि तिमीहरूसँग गएर म बस्न थालेँ भने त्यहाँको समाजले मलाई राम्रो मान्दैन।
समाजसित कुरा गर्ने जिम्मा मेरो भयो आमा, तर मैले भनेको मान्नुहोस्। सधैँ यसरी दबाबमा परेर आफ्नो जिन्दगी नर्क जस्तो नबनाउनुहोस्।
मलाई पनि त बुढेसकालमा आफ्नै छोराहरूसँग बस्ने रहर कति छ कति, तर भाग्यमा नलेखेको कुरा कहाँ पुरा हुँदो रहेछ र। बरु त बेला बेलामा बिहान आएर बेलुका फर्किने गरेर आमालाई भेट्न आइस, रात बिताउने गरी आइस भने तेरा बा रिसाउन सक्छ।
मलाई त लागेको थियो मेरी आमा दोस्रो घरबारबाट खुसी छिन्, त्यसैले आफ्नो सन्तानलाई बिर्सिन्। तर त्यस्तो होइन रहेछ। बाहिरी खुसीमा भित्रभित्र धेरै पीडा लुकेको रहेछ, जसको कारण मेरी आमाले आफ्नो मन जलाएर खरानी बनाएकी रहेछन्।
के गर्छस् त, तेरी आमाको भाग्य यस्तै रहेछ। तँ पनि यो अभागे आमाको कोखमा बास लिएर जन्मिन पुगिस्। भयो, धेरै नरो, बरु तँ।
बिचरा शिशिर पनि आफ्नो आमाको त्यस्तो पीडा देखेर आँखाभरि आँसु बनाएका छन्। बिचरी रमाले पनि आफ्नो छोरालाई ती सबै पीडाहरू पोखेकी छिन्।
तँ धेरै बेर यहाँ बसिस् भने मलाई नै अप्ठ्यारो पर्न सक्छ।
हाम्रो निधारमा भावीले कस्तो भाग्य लेखेर गएछन् आमा। आज एउटा आमाको काखमा आफ्नो छोरो आउँदा जन्म दिने आमालाई अप्ठ्यारो पर्ने। बरु यस्तो भाग्य निधारमा भावीले लेख्नुभन्दा तेरो आयु छोटो छ भनेर भावीले लेखिदिएको भए आनन्द हुन्थ्यो।
भयो बाबु, अब जति बिलौना गरे पनि भाग्यमा लेखेको कुरा भोग्नै पर्छ। त्यसैले तँ जा, धेरै बेर यहाँ नबस।
हुन्छ आमा, अब म जान्छु। यदि अर्को जुनी पाइएछ भने तपाईँको कोखमा मलाई थोरै ठाउँ खाली राखिदिनु होला है। म अर्को जुनी पनि फेरि तपाईँकै कोखबाट जन्म लिन चाहन्छु। अनि यो जुनीमा पाउन नसकेको तपाईँको माया र साथ अर्को जुनीमा पाउन चाहन्छु। भयो आमा, अब नरुनुस्। कुनै दिन तपाईँलाई अप्ठ्यारो परेको खण्डमा मेरा छोराहरू छन् भनेर सम्झिनु होला। अहिलेलाई म गएँ है,
कहिले आउँछस् त अब?
छिट्टै आउँछु। बस्नुहोस् है, म गएँ।
दर्शकबिन, यी आमा छोराको कुरा सुन्दा त मेरो पनि आँखाभरि आँसु पो भयो त हौ। दर्शकबिन, कस्तो दुःख लाग्दो कुरा है। बिचरी हेर, एउटी आमालाई कति साह्रो पीडा भएछ। बिचरी आमाको मन त हो, बिचरा आफ्नो छोरा आफ्नो काखमा बस्न नपाउँदा कस्तो पीडा भयो होला।
के भयो ज्ञानु?
लु, ज्ञानु र इन्द्रको भेट भयो, अब के होला त हेरौँ है त दर्शकबिन, अब के कस्तो कुरा हुन्छ।
किन तिमी यसरी बेहोसी तालमा दौडेकी?
बिचरी ज्ञानु
ल, यिनी त रुँदै पो छिन् त। के
दर्शकबिन, बिचरी ज्ञानुको आँखामा देख्दै गर्दा अब इन्द्रले के कस्तो भन्ला हेरौँ है त।
भयो?
यत्तिकै हो, केही पनि भएको छैन।
केही नभएको भए किन यसरी बेहोसी तालमा दौडेको त? आज तिमी यसरी दौडेर लड्न खोज्दा मैले बचाए। हिजो अस्ति पनि तिमी धेरै पटक लड्न खोजेकी थियौ होला। त्यति बेला तिमीलाई कोही बचाउन आए त?
नै, कोही पनि आएनन्।
त्यसैले त तिमीलाई मैले यो कुरा बारम्बार सम्झाउँथेँ नि, यो संसारका मान्छे कतिसम्म स्वार्थी छन् भनेर। हेर त, आफ्नो दुनो सोझाएपछि
दर्शकबिन, कोही बेला त इन्द्रले पनि सही कुरा पो भन्छ त यार।
आफूलाई साथ दिने सारथीलाई कसरी बिर्सिँदा रहेछन्।
हो नि,
हेर, आज तिम्रो जिन्दगी न यताको न उताको भयो।
इन्द्रले सही कुरा हो।
तर चिन्ता नगर, तिम्रो साथमा म छु। तिमीलाई मेरो जुनसुकै बेला साथ चाहिए पनि मलाई खबर गर, तुरुन्तै तिम्रो अगाडि हाजिर हुनेछु।
धन्यवाद छ इन्द्रे तँलाई। आजसम्म मैले जुन कुरा सोच्न पनि सकेकी थिएन त्यो कुरा आज तैँले सम्झाउन पुगिस्।
अनि मधु र मधुको बाउसँग कुरा गर्यौ त?
भर्खरै बुवासित गरेकी थिएँ।
अनि के भने त ती बुढाले?
के भन्नु र, मसित मात्र यो बारेमा सल्लाह नगर, एकपटक मधुसित पनि सल्लाह गर, नत्र उसले मन दुखाउन सक्छ भन्दै हुनुहुन्थ्यो।
थुक्क, ती पाजी बुढाले आफ्नो छोरीको मात्रै मन दुखेको देख्दा रहेछन्, तर तिम्रो मन दुखेको देख्नै सकेनन्।
ठिकै छ, उनीहरूको फलोस् फुलोस् राम्रो होस्, तर अब तिमीले आफ्नो गन्तव्य तय गर।
मैले त अहिले तत्कालै केही पनि सोच्न सकेकी छैन इन्द्रे। मधु जर्मन जाने बेलासम्म केही न केही त सोच्नै पर्ला नि।
तर आफूलाई बलियो बनाएर सोच। यस्ता पाजीहरूसँग छुटेर अलग बस्नु पर्यो भनेर रुनी होइन नि फेरि।
हस्,
अनि अहिले कता हिँडेकी त?
यत्तिकै मन भुलाउन डाँडातिर हिँडेकी हुँ।
हिँड न त, सँगै जाम।
नाइ, म एक्लै जान्छु, बरु त कता हिँडेको होस् उतै जा।
हुन्छ, तर आफूले आफूलाई बलियो बनाउने कोसिस गर ल।
बिचरा ज्ञानु परेको बेला सबैलाई साथ दिँदै हिँड्दाखेरि बिचरा ज्ञानु अरूलाई दुःख पीडा देख्न नसकेर साथ दिने, तर अहिले ज्ञानु एकदमै पीडामा हुँदै गर्दा बिचरी ज्ञानुलाई साथ दिने कोही पनि छैनन्।
कसको फोन आएको दाइ?
खै कसको हो?
उठाएर कुरा गर्नुहोस् न।
हस्।
अब हेरौँ है त ज्ञानु र इन्द्रे, ज्ञानु र बसन्ती बीच के कस्तो कुराकानी होला त।
हेलो।
हेलो बसन्ती, म ज्ञानु बोलेको।
ए, अनि आज कताबाट सम्झना आयो त मेरो?
सम्झिन त हरेक पल पलमा सम्झिरहेकी हुन्छु नि, तर फोन गरिराख्दा रिता दिदीले कतै शङ्का गर्नुहुन्छ कि भनेर।
ए, अनि कहाँ छौ त अहिले?
म घरभन्दा बाहिर छु बसन्ती।
अनि आज पक्कै केही न केही काम परेरै फोन गरेकी हौली?
अँ हो, सायद अब यो ठाउँ छोडेर चाँडै अन्त कतै जान्छु होला बसन्ती।
ल, किन नि?
किनकि मधु जर्मन जाने कुरा चलिरहेको छ, अनि मधु जर्मन गई भने म कसरी यहाँ एक्लै बस्नु?
ओहो, मधु जर्मन जाने भएपछि तिमीलाई पो अप्ठ्यारो पर्ने भयो त है ज्ञानु?
तर ठिकै छ, म सहरतिरै गएर केही गरौँला नि त।
यही भन्न फोन गरेकी हौ र?
अँ हो, तर म खबरै नगरेर सहर गएँ भने नरिसाउनु होला है।
म किन रिसाउनु? त्योभन्दा पहिला एकपटक हाम्रो घरतिर आए है।
नाइ, आउँदिन होला, फेरि रिता दिदीले नराम्रो सोच्नुहुन्छ होला।
केही नराम्रो सोच्दिनन्, त्यसैले तिमी सहर जानुभन्दा पहिला एकपटक जसरी पनि हाम्रो घर आउनुपर्छ।
हस्, विचार गरौँला, अहिलेलाई फोन राखेँ ल।
हस्।
कसले फोन गरेको रहेछ त दाइ?
एकजना ज्ञानु भन्ने साथीले।
अनि मधुसित पनि उनको चिनजान छ कि के हो?
चिनजान मात्र होइन, उनी मधुसित सँगै बस्ने साथी पनि हुन्। त्यसैले अहिले मधु जर्मन जाने विषयमा कुरा गर्दै थिइन् मसित फोनमा।
भनेपछि मधु जर्मन जानुभयो भने ज्ञानु एक्लै हुनुहुने भयो है दाइ?
के गर्ने त, अब साथी साथी भएर सधैँभरि सँगै बस्न भाग्यले नदिँदो रहेछ। त्यसैले अहिले मधु जर्मन जाने कुरा थाहा पाइसकेपछि दुखी भएर निराश भएर मलाई सबै कुरा सुनाउँदै थिइन्।
मसित चिनजान गराइदिनुहोस् न, म साथी बन्छु नि त ज्ञानुसित।
ए पर्दैन, तिमीले त जोसित पनि साथी बन्छु भनेर भन्दै रहेछौ।
अनि के गरौँ त दाइ, मेरो कलेजमा बाहेक अन्त एकजना पनि साथी छैनन्। कलेज बिदा भएको बेलामा त म सधैँ एक्लै हुनुपर्छ।
ल ल, अब तिम्रो नजिकको साथी, आत्मीय साथी अनि सधैँभरि सँगै हुने साथी रिता छँदैछ त, अनि किन चिन्ता गर्छौ तिमीले?
त्यही भएर त म यहाँ आएको नि। अनि सुन्नुहोस् न, शिशिर दाइ त काउले जानुभएको रहेछ है?
तिमीलाई कसले भन्यो?
भर्खरै राधा भाउजू यही बाटो हुँदै जानुभएको थियो। अनि धेरै बेर मसित कुरा गरेर कति रुनुभयो। अनि मलाई त कस्तो नरमाइलो लाग्यो भने।
तिमीसित रुनु भएको थियो रे?
हो नि, आज मैले बल्ल राधा भाउजूलाई नजिकबाट चिन्ने मौका पाएँ। खासमा उहाँले आफ्नो मनमा अलिकति पनि पाप लुकाएर नबस्नु हुने रहेछ। आज बल्ल मलाई राधा भाउजू कस्तो राम्रो लाग्यो। बरु शिशिर दाइ नै
दर्शकवृन्द, रिमाले पनि आफ्नी राधा भाउजूलाई चिन्ने मौका पाएकी छिन्। अब रिता पनि भाउजूसँग एकदमै मिल्ने भएकी छिन्।
खराब भएर यति राम्रो दाइ भाउजूको साथ छोडेर हिँड्नु भएको जस्तो लाग्यो मलाई त।
हुन त हो के रे, तर हाम्रो कविराज दाई अलि घमण्डी पाराका छन्। तर हाम्री राधा भाउजू भने सधैँभरि आँखामा राखे पनि नबिजाउने खालकी छिन्। के गर्नु, यी सबै कुराहरू हामीले बुझे पनि शिशिरले बुझ्न सकेन के रे।
हेर्नुहोस् न, हामीलाई केही नभनी एक्कासी काउले जान किन परेको होला शिशिर दाईलाई?
त्यही त।
आमाको अगाडि आफू राम्रो मान्छे बनेर देखाउन होला नि त, यसरी हामीसित केही कुरा नभनिकन अनि केही सल्लाह नगरिकन हिँडेको।
मलाई लाग्छ शिशिर दाईले आमालाई एक्लै भेटेर झन् सबै कुरा बिगार्नु हुने भयो।
कस्तो सबै कुरा?
आमा र बुवा यता आउने कुरा के
त्यो यहाँ फर्केर आएपछि मैले यत्तिकै छोड्दिनँ के रे। त्यसको कारणले गर्दाखेरि रिताले र मैले कम्ता गाली खानु परेको छ अनि कम्ता वचन सहनु परेको छ।
भयो दाई, आफ्नै भाइसित तातो रिस देखाएर फाइदा कसलाई हुन्छ र? शिशिर दाई नबुझ्ने भए पनि कमसेकम तपाईँ त बुझ्ने मान्छे हुनुहुन्छ नि।
त्यो नबुझ्ने छ भनेर त्यसले जे जे भन्छ त्यो सबै कुरामा हामीले छुट दिन त भएन नि। पख न, त्यो आएपछि मैले जसरी भए पनि अब दाई भाउजूसितै गएर बस भनेर भन्छु। यदि मानेन भने भाटाले हानेर भए पनि त्यसलाई दाई भाउजूसँगै लगेर राख्छु। त्यसको कारणले गर्दाखेरि हामीले यहाँ कम्ता तनाव भोगिएको छ। अझै हामीले भन्दा त बढी ती राधा भाउजूले तनाव भोगेकी छिन्, किनभने ती राधा भाउजूले त उसलाई 1 वर्षको उमेरदेखि गु मुत स्याहार र हुर्काकी हुन् रे। तर त्यसलाई के थाहा, मैले यसो गरेर हिँड्दाखेरि मेरी आमा जस्तै भाउजूले धेरै तनाव भोग्छिन्, उनी धेरै तनावमा हुन्छन् भनेर।
खासमा शिशिर दाई एक्कासी के सोचेर काउले जानुभएको होला त?
खै के सोचले गएको, जाने देऊ जे सोचले गएको भए पनि, बरु भारी पुग्यो त।
अझै एक मुठा काटेपछि पुग्छ दाई।
अनि तिमीले किन दुःख पाकी त? म आउँथेँ नि त घाँस काट्न।
जो आए पनि काट्ने घाँसै हो के रे, त्यसैले म छिटछिटो एक मुठा काट्छु, तपाईँ बस्दै गर्नुहोस्, सँगै जाम्ला है।
हुन्छ, काट न त।
दर्शकवृन्द, साँच्चै बसन्तेकी बहिनी रिमा एकदमै बुझ्ने पनि छिन् र एकदमै मेहनती पनि छिन्। दर्शकवृन्द, तपाईँहरूलाई बसन्तेको बहिनी रिमा कस्तो लाग्छ कमेन्ट गर्ने होला है।
अब बहिनी हुँदा हुँदै दाइले के दुःख गर्ने त?
बहिनीलाई त खुब फुर्काउन जानुभएको छ।
लु उता झड्केलो छोरा र झड्केलो बाउको भेट भयो, अब के होला त हेरौँ त।
बाबु, तिमी हिँड्यौ?
ठिक्क भयो।
अँ हिँडे बा।
अझै एक दुई दिन बसेको भए हुन्थ्यो नि, किन हतार गरेको त?
मलाई धेरै दिन बस्न मन लागेन बा।
ल किन नि?
जति धेरै बस्यो आमालाई आफ्नो सन्तानप्रतिको माया झन्झन बढ्दै जाँदो रहेछ।
दर्शक, यी बाबुलाई के थाहा छ र रमाले सबै कुरा छोरालाई भनेकी छिन् भने, तर अझै बहाना राम्रो बनाउनलाई अनेकौँ बहाना गरिरहेका छन्। हेरौँ त के गर्छन्, अब के भन्छन्।
अनि आमासँग सँगै बस्न नपाउने भए लामो समयसम्म आमासँग बस्न उचित लागेन बा।
अनि बसेको भए के हुन्थ्यो र? खानको लागि घरभरि अन्न थियो, बस्नको लागि बास थियो।
खासमा म खाना नपाएर बास नपाएर यहाँ आएको होइन बा। म त सकेसम्म सधैँभरिको लागि आमाको न्यानो काख खोज्दै आएको हुँ, तर मेरो मनले सोचेको जस्तो भएन अनि हिँडिहालेँ।
ठिक छ नि त, तिमीलाई पनि झड्किलो बासँग बस्न अप्ठ्यारो लागेर त हिँडेको होला नि। तर अप्ठ्यारो मान्न पर्थेन क्यारे। मलाई पनि आफ्नै बाउ सन्चो
दर्शकवृन्द, झड्केलो बाउ भनेको झड्केलो बाउ हुन्छ भने जस्तै यी झड्केलो बाउले पनि बेहोरा देखाइहाले त।
भए के फरक पर्थ्यो र?
हो, फरक त पर्थेन, तर एउटा कुरामा तपाईँलाई बिन्ती छ बा। सकेसम्म मेरी आमालाई सधैँ खुसी राख्नु र मेरी आमा सधैँ खुसी छिन् रे भन्ने सुन्न पाऊँ।
किन मैले तिम्री आमालाई दुःख दिएको छु जस्तो लाग्यो र?
त्यस्तो होइन, मलाई थाहा छ तपाईँले मेरी आमालाई धेरै सुख दिनुभएको छ। तपाईँको साथमा हुँदा मेरी आमाले नर्कबाट स्वर्गमा पुगे जस्तै महसुस गरेकी छिन्। मैले सबै कुरा बुझ्दा मेरी आमाले धेरै सुख पाएकी रहेछन्, खुसी लाग्यो।
चिन्ता नगर, मैले सुख दिएको छु र आउने दिनमा पनि सुखै सुख दिने कोसिस गर्नेछु।
मलाई थाहा छ केही कुरामा दबाब दिनुहुन्न र आँखाबाट एक थोपा आँसु पनि खस्न दिनुहुन्न। त्यसैले यो सब कुरा बुझेर आमालाई भेटेर खुसी भएर म घर फर्किँदैछु।
हुन्छ, त्यसो हो भने जाऊ। मैले त अझै एक दुई दिनसम्म बसेको भए हुन्थ्यो भनेको हो क्यारे। बरु फर्क्यौ न त, भोलि जाउला।
हिँडिसकेको मान्छे फेरि फर्किनु उचित हुँदैन बा, अहिलेलाई म जान्छु।
ल राम्रोसँग जाऊ है।
सकेसम्म बहिनीलाई छिटै पठाउनु। बहिनी घरमा नहुँदा तिम्री आमाले धेरै पिर मानेकी छे।
हस्, बहिनीले मानिन् भने म छिट्टै पठाइदिउँला नि त। अहिलेलाई म गएँ।
हस् बाबु।
ठिक्क पार्छ नि बाबु पनि भित्रभित्र कस्तो
रिमा, ल ढोका लगाएको रहेछ त। रिता कहाँ गइन् होली?
खै कता जानुभयो? हामी घाँस काटेर आउन निकै ढिला गर्यौँ। कसको फोन आएको दाइ?
मधुको हो।
उठाएर कुरा गर्नुहोस् न।
ए छोडिदेऊ, हिजो आज त खै किन हो किन मधुसित फोनमा कुरा गरिसकेपछि यत्तिकै मन बिग्रिन्छ।
त्यसो भनेर हुँदैन दाइ, केही काम परेर गरेको पनि हुन सक्छ, उठाउनुहोस् न।
साँच्चै दर्शकबिन बसन्ती आफ्नो बहिनीले भनेको सबै कुरा मान्छन् है। दर्शक पनि अब बसन्ती र मधुबीच के कस्तो कुराकानी होला त हेरौँ है त।
भयो भयो, काट्यो, छोडिदेऊ।
यतैबाट गर्नुहोस् न। हिजो आज मधुले केही काम नपरे त्यत्तिकै फोन गर्नुहुन्न। पक्कै पनि केही न केही काम परेरै गर्नुभएको।
ल ल हुन्छ।
हेलो बसन्ती, किन फोन नउठाउनु भएको?
फोन गरेकी रहेछौ, मैले त थाहै पाइनँ।
मलाई थाहा छ बसन्ती, मेरो फोन आएको थाहा नपाएर नउठाउनु भएको होइन तपाईँले।
कस्तो बुझ्छिन् हो मधुले त बसन्तीको सबै कुरा बुझ्छिन् नदेखे पनि।
हिजो आज तपाईँ मसित फोनमा बोलेपछि तपाईँको निकै मन बिग्रिन थालेको छ हो?
किन यस्तो भने कि?
मलाई थाहा छ, हिजो आज तपाईँ मसित फोनमा बोल्दा हाम्रा पुराना दिनहरूले तपाईँलाई सताउँछ अनि तिनै दिनहरू सम्झेर तपाईँलाई नरमाइलो लाग्छ। मेरो त खै किन हो किन बिस्तारै जर्मन जाने सोच बिग्रिँदै गएको छ।
किन नि फेरि त्यस्तो सोच गराकी?
किन भनम, म जर्मन गएँ भने यता ज्ञानुको बिचली हुन सक्छ नि त।
तिमीले अब यसरी मन फेरेर हुँदैन मधु, तिमी जसरी पनि जान पर्छ।
खै के गरम के, मेरो त साह्रै मन बिग्रेको छ।
अब तिमीले आफ्नो मन बिगारेर नबस मधु, तिमीलाई मैले जसरी भए पनि भोलिसम्ममा भेट्छु। अनि सकेसम्म तिमी जसरी भए पनि जर्मन जानै पर्छ। यहाँ बसेर आफ्नो भविष्य बर्बाद किन गराउँछौ? कमसेकम उहाँ गयौ भने त तिम्रो भविष्य पनि त छुट्टै खालको हुन्छ नि, राम्रो हुन्छ नि।
ल ल, त्यसो हो भने मलाई एकपटक जसरी पनि छिट्टै भेट्नु है।
हस्, म घरबाट हिँड्ने बेला फोन गर्छु है। अहिलेलाई फोन राख।
हुन्छ।
दर्शक पनि के अब बसन्ती र मधुको भेट होला त?
के भयो दाइ, फोन राखेपछि किन यसरी निराश हुनुभएको?
मधुले त एक्कासी जर्मन नजाने जस्तो पो कुरा गर्छिन् त।
के भयो त? उनको आफ्नो पर्सनल जिन्दगी हो। यो बारेमा तपाईँले यसरी तनाव लिएर हुन्छ त?
भए पनि त मधुले मलाई पहिला त्यति धेरै लगाएका गुणहरूलाई मैले बिर्सिन सक्दिनँ नि। अब मधु यसै गरी यहाँ बसिन् भने उनले न त मलाई बिर्सिन सक्छिन्, न त आफ्नो जिन्दगी नै राम्रो गराउन सक्छिन्। हेर त, घरमा तिम्रो भाउजू छे। अब घरमा तिम्रो भाउजू हुँदा हुँदै म पनि त मधुसित पहिला जस्तै माया प्रेम गरेर बस्न त सक्दिनँ नि अब। त्यसैले म चाहन्छु मधु जसरी भए पनि जर्मन जानै पर्छ। कमसेकम उनी जर्मन गइन् भने यहाँ जस्तो यति धेरै तनावहरू भोग्नु पर्दैन। उनलाई उहाँ गएपछि धेरै सुख पनि मिल्न सक्छ।
आफ्नो देश छोडेर परदेश जाने मान्छेलाई सुख सहिलो हुन्छ जस्तो लाग्छ र तपाईँलाई? आखिर मधु पनि जर्मन जाने भनेको अर्काको देश जाने त हो नि। त्यहाँ गएपछि विदेशीको अधीनमा काम गर्नुपर्छ अनि दुःख गर्नुपर्छ होइन र?
त्यो त हो, तर उनले यो ठाउँ छोडेर कतै टाढा गइन् भने उनले आफ्नो बारेमा सोच्ने फुर्सद पनि त मिल्छ नि।
अहिले कसको बारेमा सोचेर आफ्नो बारेमा सोच्ने फुर्सद मिलेको छैन र मधुलाई?
मेरो बारेमा मलाई थाहा छ, उनले मेरो बारेमा सोच्दा सोच्दै आज आफ्नो जिन्दगीको बारेमा र आफ्नो बारेमा सोच्ने फुर्सदै पाएकी छैनन्। त्यसैले केही समयसम्म मधुलाई टाढा पठाउन पाए उनले आफ्नो बारेमा सोच्थिन् र मेरो बारेमा सोच्न छोड्थिन् कि भनेर पो हो त मैले यस्तो भन्न खोजेको।
त्यसो भए एकपटक भेटेर राम्रोसँग सम्झाउनुहोस् न त। मैले योभन्दा पहिले पनि तपाईँलाई भेटेर सम्झाउनुहोस् भनेकै हो। यता रिता भाउजूसित केही न केही बहाना मैले गराउने भएँ।
त्यसो गर्दा मलाई पाप लाग्छ होला।
दर्शक बहिनी, बहिनी हुनुपर्छ त सिस बसन्तेको जस्तो। हेर्नुहोस् त, बसन्तेलाई बहिनीले कति साह्रो माया र सपोर्ट गरिरहेकी छिन्।
पाप लागे पनि तपाईँले कसैको बारेमा राम्रो सोचेर उसको जिन्दगीलाई राम्रो गराउन खोज्दै हुनुहुन्छ भने भगवानले पनि त्यसमा माफ दिन्छन्। त्यसैले जानुस्, मधुलाई भेटेर राम्रोसँग सम्झाएर आउनुहोस्।
हुन्छ, आज त यत्तिकै होला जस्तो छ, भोलि जान्छु त एकपटक भेट्न।
हस्, तपाईँ बस्दै गर्नुहोस् है, म बिहानको जुठो भाँडा होला माझ्दै गर्छु।
पर्दैन, रिता आएर माझिहाल्छ नि।
ह्या, जसले माझे पनि हुन्छ, घरको जुठा भाँडा त्यो घरको बुहारीले मात्र माझ्नुपर्छ भन्ने कहाँ लेखिएको छ र? तपाईँ बस्दै गर्नुहोस् है।
आहा, मेरी बहिनी कति बुझकी छिन्। यस्तो बुझकी बहिनीको लागि ज्वाइँ पनि बुझकी पर्यो भने कति राम्रो हुन्थ्यो होला यिनको जिन्दगी।
दर्शकबिन, साँच्चै बसन्तीले पनि आफ्नो बहिनीलाई नजिकबाट चिनेर सबै कुरा बुझेका छन्। लु आए बाबु, लु बाबु आए। अब के होला त, श्रीमतीसँग के कुरा गर्ला त, हेरौँ त।
तपाईँ आउनुभयो?
आएँ। अनि खोइ त तिम्रो छोरो?
छोरो त गयो बिचरा, केही दिनसम्म आमाको काखमा बस्ने इच्छा बोकेर आएको थियो। धेरै दिन नबस, उता दाई भाउजू रिसाउँछन् भनेको त रुँदै रुँदै गयो।
बिचरी रमा पनि आफ्नो श्रीमानको त्यस्तो व्यवहार थाहा पाएपछि कुरालाई सबै बहाना बनाइरहेकी छिन्। दर्शकवृन्द, तपाईँहरूलाई कस्तो लागिरहेको छ त?
राम्रो भयो त्यसो भए। हेर है, अबदेखि ती केटाहरू यहाँ आउन भएन।
हस्, मैले छोरालाई राम्रोसित सम्झाएर पठाएको छु, सायद अब आउँदैन होला।
के भनेर सम्झाइस् त? सायद मलाई नराम्रो गराइस् होला होइन?
यी बाबै रहेछन् हौ।
मैले तपाईँलाई किन नराम्रो गराउने हो र? मैले त तँ यहाँ आइस् भने उति बेलाको कुरा सम्झेर झन् पीडा हुन्छ भनेर त्यसैले सकेसम्म तँ यहाँ नआएस् भनेर पठाएकी हुँ।
ल ल, अनि खाना खाएर गयो कि यत्तिकै गयो त्यो केटो?
खाना खाएर जा भनेको नाइ मलाई खान मन छैन भनेर रुँदै गयो।
राम्रो भयो त्यसो भए, एक छाक भए पनि घरको अन्न बच्यो।
थुक्क बुढा, के खालका यी त।
अनि तपाईँ कहाँ जानुभएको थियो त?
मलाई त्यो केटो यहाँ आएर बसेको देखि नसक्नु भएर यत्तिकै बजारतिर गएको थिएँ। ठिक छ, गएछ राम्रो भयो। अनि जाने बित्तिकै बहिनीलाई यता पठाइदिएस् भनेर भनिस् कि नै?
भने नि, किन नभन्नु, सकेसम्म आज पठाइदिन्छु, नभए भोलि पठाइदिउँला भन्दै गयो।
यदि केही दिनभित्र मेरी छोरी फर्केर आइन भने ती पाजीहरूलाई चौकीमा गएर शरीर बन्धक र अपहरणको केस हालिदिन्छु।
त्यस्तो किन सोच्नुहुन्छ तपाईँले? छोरी आउँछ, ढुक्क हुनुहोस्।
आइन भने मेरी छोरीलाई कसरी ल्याउँछु त्यो मलाई मात्रै थाहा छ। जा चिया पका।
हस्, यतै बस्दै गर्नुहोस् है।
दर्शकवृन्द, यी बाबै झड्केलो बाउले त बसन्तीलाई यदि आफ्नै छोरी आएनन् भने शरीर बन्धन अपहरणको केस पो लगाउने भएका छन् त। अब के कस्तो होला त? अर्को भागमा के यी बाबैले बसन्ती र रिताको जिन्दगी बर्बाद पार्ने त होइनन्? अब के कस्तो होला त? यो सबै हेर्नको लागि अर्को भागको प्रतीक्षामा गर्नुहोला र फेरि पनि हामी सहरिया बुहारीको रियाक्सन लिएर आउनेछौँ। कृपया प्रतीक्षामा रहनुहोला।